1815 देखि अहिलेसम्ममा विशेष त पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा जम्मा 4,50,000 मान्छेको क्षति भएको छ। त्यहाँ दिवंगत भएका छन्, पलायन भएका छन्, हराएका छन्, उहाँहरूको शिक्षा पहिचान सबै कुरा गुमेका छन्। ती कुरालाई सम्बोधन गराउन यो राष्ट्र, यो राज्य, यो सरकार मान्या छैन, किनभने यसलाई मान्ने नै बनाउँदैनन्, चाहेको छैन। त्यही कारणले अहिले सर्वोच्च अदालतबाट जुन किसिमको एउटा परिणाम आएको छ, त्यो परिणामलाई पछि पार्नुको लागि बाह्य शक्ति अघि भनिएका छन्, त्यहाँ तपाईँले अध्ययन गरिराख्नु भएको छ, त्यस्ता त्यस्ता व्यक्तिहरूको यहाँनिर चलखेल भएको छ, त्यसमा हाम्रो घोर आपत्ति छ। अब त्यतिखेर दोस्रो विश्वयुद्धसम्ममा 4,50,000 जना मान्छेको क्षत विच्छेद हुँदा नेपाली जनसङ्ख्या कति चाहिँ क्षत विच्छेद भयो होला, त्यसले जनसङ्ख्याको वृद्धिमा रोक लागेको छ। त्यसको हामीले अभिलेखीकरण राख्नुपर्छ भन्ने हिसाबले हामी यहाँ आएका छौँ र त्यो हुनैपर्छ भन्नेमा हामी पुगेका छौँ। अब श्रम शोषणको कुरा, यो गोर्खाको विशेष श्रम शोषणसँग पनि जोडिएको कुरा हो। यो तीन किसिमबाट झल्किएको छ। यो युनिभर्सल रूपमा चाहिँ राष्ट्रिय स्वाधीनता, श्रम शोषण, शिक्षा त्रिपक्षीय सन्धिसँग जोडिएको छ भने पार्टिकुलरली यो सिङ्गापुर गोर्खा, बेलायत गोर्खा, ब्रुनाई गोर्खा, इन्डियन गोर्खासँग जोडिएको छ भने इन्डिभिजुअलमा प्रत्येक व्यक्तिमा जाँदाखेरि यसको जरासम्म पुग्दाखेरि कति छ कति छ ती कुराहरूको सबैको समाधान हुनुपर्छ भनेर बिगेसो यहाँ उभिएको छ र त्यो समाधान नभइन्जेलसम्म हाम्रो आन्दोलन जारी हुन्छ। म भरे आन्दोलनको रूपरेखा पनि म लास्टमा भनौँला कस्तो रहन्छ भन्ने कुरा। अब श्रम शोषणसँग जोडिएका विषयलाई अहिले यहाँ जति पनि यो न्यायालयले दिएका कुराहरू छन्, त्यो हाम्रो अधिवक्ताले भन्ने कुरो हो, उहाँसँग तपाईँहरूले गर्न सक्नुहुन्छ। तर यो गोर्खाको कुरा पनि श्रम शोषणसँगै जोडिएको हुनाले अहिले भर्खरै जाँदै गरेका युवाहरू, चाहे त्यो गोर्खा भएर जाओस् चाहे त्यो वर्कर्स भएर जाओस्, तिनीहरूको लागि पनि यो अदालतले दिएको निर्णय हो। यो मानवीय रूपले मानवीयताका साथ यसले बाँच्नु पाउनुपर्छ र त्यसको मानवीयताका साथ सम्मान पाउनुपर्छ भन्ने अदालतको निर्णय फैसला आएको छ र यसलाई कार्यान्वयन गराउनुको लागि यो सरकारले खुट्टा कमाएको छ। त्यो खुट्टा कमाएकोलाई हामी ठिक लाउनै पक्ष।